यतिखेर हाम्रो पेजमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव टोपबहादुर रायमाझी हुनुहुन्छ। टोपबहादुर रायमाझी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
के छ अब तपाईँको पार्टी एक्लै चुनावमा जाने भनेर तपाईँले चाहिँ खुब भाषण गर्नुभएको थियो, तर तपाईँका पार्टीका शीर्ष नेताहरू यतिखेर छलफलमा छन्, गठबन्धनमा छन्, लोकसभालाई पनि सँगै लिएर जाने राजेन्द्र महतोले भनिसक्नुभयो, अब एमालेसँग हाम्रो कुरा मिलिसक्यो, महन्त ठाकुरले भनिसक्नुभयो, राजेन्द्र रिङदेलले भनिसक्नुभयो, तपाईँहरू पनि कस्तो किसिमको गठबन्धन बनाउँदै हुनुहुन्छ बताउनुहोस् त।
अब मुख्य गरिकन ऋषिजी, यो अहिलेको यो निर्वाचन छ, आम निर्वाचन, यो पहिलेका जस्तो निर्वाचन, संविधान सभाको निर्वाचन जस्तो होइन। यो हामीले देशमा राजनीतिक क्रान्तिको लक्ष्य पुरा गरिसकेपछि, हेलो,
हजुर हजुर भन्नुहोस् न टोपबहादुरजी।
नेपालमा एउटा राजनीतिक क्रान्तिको चाहिँ लक्ष्य भन्नुहोस् या कार्यदिशा पुरा गरिसकेपछि, देशमा सङ्घीय गणतन्त्र प्राप्त भइसकेपछि, हामीले नयाँ संविधान निर्माण भइसकेपछि यो हुन लागिरहेको निर्वाचन हो। यसमा हाम्रो कार्यदिशा भन्नुहोस् या हाम्रो लक्ष्य फरक छ, राजनीतिक क्रान्तिको कार्यदिशा छैन। हाम्रो यो अब विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने लक्ष्य हाम्रो छ। अब यो लक्ष्य प्राप्ति गर्नको लागि, हेलो,
हजुर हजुर भन्नुहोस् न।
यो लक्ष्य पुरा गर्नको लागि अब हामीले देशमा ध्रुवीकरण हुन गइरहेको छ।
होइन, ध्रुवीकरण हुन गइरहेको छ, तपाईँहरू पनि त तालमेलमा हुनुहुन्छ, गठबन्धन हुनुहुन्छ, मलाई बताउनुहोस्
जस्तो कि एउटा सुन्नुहोस् ऋषिजी, मलाई यति भन्न दिनुहोस्, सुन्नुहोस् ऋषिजी, अब एउटा लाइन भनेको के छ भनेदेखि नेपाली काङ्ग्रेसको लाइन, अर्को भनेको एमालेको लाइन, दुईटा ध्रुव, दुईटा विचार, जस्तो कि एउटा वामपन्थी, अर्को दक्षिणपन्थी, एउटा चाहिँ समाजवादी, एउटा पुँजीवादी।
न, भन्नुहोस्।
पुँजीवाद र दक्षिणपन्थी पार्टीको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ भने अर्को समाजवाद र वामपन्थीको नेतृत्व र नेकपा एमाले गरिरहेको छ। अब नेकपा एमालेको नेतृत्वमा निर्वाचनमा जाने कि अब एमालेको नेतृत्वमा निर्वाचनमा जाने भन्ने कुरा यहाँ आइरहेको छ। त्यसकारण एक थरी साथीहरू आफूलाई जसले वामपन्थी भन्नुहुन्छ, जसले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा, नेपाली काङ्ग्रेसको घोषणापत्र भने पनि हुन्छ, उनीहरूको नेतृत्वमा उहाँहरू चाहिँ नि अब चुनाव लड्दै हुनुहुन्छ।
होइन, तपाईँहरू पनि त आज राप्रपालाई सँगै लिएर जाँदै हुनुहुन्छ, तपाईँहरू आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ, संहितामा विश्वास गर्नुहुन्छ, तर संहिता विरोधी शक्तिहरूलाई, राज संस्थावादीहरूलाई किन सँगै लिएर जाने, चुनावी तालमेलमा जाने?
भनिसकेपछि उहाँहरूमा ठुलो, सुन्नु न ऋषिजी, होइन उहाँहरू, होइन उहाँ गम्भीर प्रकारको उहाँहरूको वैचारिक विचलन हो। त्यसकारण यो विचलनबाट उहाँहरू अगाडि बढिरहनु भएको छ र उहाँहरू समाजवादमा या समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने उहाँहरूको कुनै अब लक्ष्य उद्देश्य देखिन्न। उहाँहरू अस्तित्वको लडाइँ, स्वार्थको लडाइँ जो व्यवहारमा पुष्टि भइसकेको छ, उहाँ त्यो दिशातिर अगाडि बढ्नु भएको छ। जहाँसम्म स्थिति नेकपा एमाले कतिपय पार्टीहरूलाई यदि चाहिँ आउँछ भने उसले वैचारिक रूपमा कम्प्रोमाइज गर्दैन। उसले आफ्नो उद्देश्य, आफ्नो एजेन्डा, आफ्नो घोषणापत्रमा अरूले पनि स्वीकार गर्छन् भने तलतिर स्थानीय लेभलमा त्यो प्रकारको एउटा हुनसक्छ, राष्ट्रिय लेभलमा हुँदैन। आफ्नो घोषणापत्र र आफ्नो एजेन्डामा कम्प्रोमाइज नगरिकन कहिलेकाहीँ चुनावी तालमेल तलतिर ग्रासरुटमा कतिपय निर्वाचन क्षेत्रहरूमा प्रदेश होस् या सङ्घमा भन्नुहोस्, स्थानीय लेभलमा त्यो चाहिँ एउटा सहकार्य हुनसक्छ।
किन नहुने? राष्ट्रिय तपाईँले राष्ट्रिय लेभलमै छलफल गरिरहनु भएको छ।
त्यो हामीले भनेका छौँ, ढोका खुला गरेका छौँ। तर वैचारिक रूपमा कम्प्रोमाइज हुन्न, लक्ष्यमा कम्प्रोमाइज हुन्न, कार्यदिशामा कम्प्रोमाइज हुन्न, उद्देश्यमा कम्प्रोमाइज हुँदैन। उहाँहरू त उद्देश्य, लक्ष्यमा, एजेन्डामा नै उहाँले चाहिँ कार्यदिशामा उहाँहरूले कम्प्रोमाइज गरिरहनु भएको छ।
होइन टोपबहादुरजी, अब तपाईँको पार्टी एमालेको कुरा गर्दाखेरि सुन्नुहोस् है, अब तपाईँहरू पनि एक्लै चुनावमा जान डराउनु भयो र तपाईँहरूले भन्नुभएको थियो धेरै पटक मसँग नेपाली बसमा पनि, रिपोर्टर्स क्लबमा पनि, अब जनता जान्न चाहन्छन् प्राइम टाइम टेलिभिजनमा पनि तपाईँका पार्टीका शीर्ष नेताहरू सबैले भनिरहँदाखेरि हामी एक्लै जान्छौँ, हामी जनताको बिचमा गएर यसपटक पाँच दलीय गठबन्धनको विरुद्ध छ नि जनताको मन जित्छौँ भन्नुभएको थियो तपाईँहरूले, होइन?
त्यस कारण यस्तो हुँदैन, यो फरक चिज हो।
तर तपाईँहरू आज सुन्नुहोस् मेरो कुरा, तपाईँहरू आज राप्रपा जस्तो पार्टीसँग सहकार्य गर्ने निर्णय गरिसक्नु भएको छ, जसको नीति मिल्दैन तपाईँहरूसँग, सिद्धान्त मिल्दैन।
मुख्य
संविधानको कुरा गर्दाखेरि उहाँहरू राज संस्थावादी, तपाईँहरू गणतन्त्रवादी।
नेपालको संविधानको कुरा गर्दा, ऐन कानुनको कुरा गर्दा, नियमको कुरा गर्दा, नीतिको कुरा गर्दा, सिद्धान्तको कुरा गर्दा तपाईँहरू त निकै तल झर्नुभयो नि त, युटर्न हुनुभयो नि त चुनाव जित्नको लागि।
होइन ऋषिजी, मलाई भन्न दिनुहोस्, तपाईँले जो भनिरहने हो भने मलाई किन इन्टरभ्यू लिन पर्यो होइन? त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने आज देशमा सङ्घीय गणतन्त्रको जुन किसिमको घोषणा भइसकेको छ भन्नुहोस् या संविधान बनिसकेको छ, त्यो संविधानलाई मानिसकेपछि अब उसले के के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। हामी सेन्ट्रल लेभलमा र हामीले आम रूपमा होइन, हामीले लोकल लेभलमा कुनै ठाउँमा कुनै कुनै पार्टीले हामी त्यो सहकार्य गर्न खोज्छ भने हाम्रो लक्ष्य उद्देश्यमा संविधानमा हामीले विकास र समृद्धिको माध्यममा समाजवादमा पुग्ने लक्ष्यमा विचलन नभइकन अथवा कम्प्रोमाइज नगरिकन हामीले चाहिँ त्यस्तो तल सहकार्य जोसित पनि हुनसक्छ। तर हामीले के छ भने मेन लाइनबाट हामी विचलित हुने कुरा छैन। यो कुरा यसरी बुझ्दा हुन्छ। जसरी उहाँहरू माथि सेन्ट्रल लेभलबाट नै जुन किसिमको कम्प्रोमाइज गरेर जानुभएको छ, त्यस्तो प्रकारको गठबन्धन, त्यो महागठबन्धन, अपवित्र गठबन्धन, राजनीतिक गठबन्धन विकास र समृद्धि होइन कि विनाशको बाटो उहाँहरूले जो समातिरहनु भएको छ, विचलनको बाटो समातेर त्यसबाट हुँदैन। विचारमा कम्प्रोमाइज हुँदैन, योजनामा लक्ष्यमा कम्प्रोमाइज हुँदैन।
होइन, राप्रपाको एजेन्डा र तपाईँको पार्टीको एजेन्डामा आकाश जमिनको फरक छ नि होइन?
त्यो फरक छ त, हामी विचारमा कम्प्रोमाइज हुँदैन। सहकार्य सामान्य रूपमा चाहिँ लोकल लेभलमा मैले भनिसकेँ नि, त्यस्तो प्रकारको चाहिँ सहकार्य हुनसक्छ। कसैले हामीसित आउँछु भन्यो, ल न मिलेर जाउँ भन्यो, तल लेभलमा त्यो विचारमा कम्प्रोमाइज नगरिकन, योजनामा लक्ष्यमा कम्प्रोमाइज नगरिकन त्यस्तो स्थिति भयो भने हुनसक्छ। त्यो पनि गर्नै पर्छ भन्ने जरुरी छैन,
तर एक्लै चुनावमा जान तपाईँलाई गाह्रो छ, कठिन छ, पाँच दलीय गठबन्धन बलियो छ नि त, त्यसैले तपाईँहरू डराउनु
बिल्कुल छैन, बिल्कुल छैन। चाहिँ पाँच दलीय गठबन्धनको ताल हेरिरहनु भएको छ तपाईँले। यो जाने यो नेपाली जनताले, नेपाली राष्ट्रले के छ भन्नुहुन्छ भने कुन पार्टी होइन विचारमा प्रतिबद्ध छ, लक्ष्यमा प्रतिबद्ध छ, योजनामा प्रतिबद्ध छ, कार्यक्रममा प्रतिबद्ध छ, उसको उद्देश्यमा प्रतिबद्ध छ भन्ने कुरा हामीले आफ्नो घोषणापत्र लिएर जान्छौँ। त्यसपछि त्यसले गर्दा त्यसले स्पष्ट हुन्छ। त्यस कारणले हामी अहिले चाहिँ नि यो कमजोर हुने या नहुने कुरा होइन, लक्ष्य उद्देश्य र चाहिँ हिजोका ऐतिहासिक रूपमा गरेका कामहरू, अब हाम्रा आगामी गर्नुपर्ने कामहरूको विषयमा, योजनाहरूको विषयमा, लक्ष्यको विषयमा हामी स्पष्ट पारेर जान्छौँ। नेपाली जनताले त्यो कुरा ठिकसँग बुझ्छन् भन्ने लाग्छ र त्यो धेरै ठुलो कुरा होइन, धेरै ठुलो धेरै धेरै समूहको कुरा होइन,
होइन। टोपबहादुरजी, अब तपाईँहरूले चाहिँ लोजपासँग पनि सहकार्य गर्ने निर्णय गर्नु भएको छ नि, हिजो वार्ता भयो केपी शर्मा ओली राजेन्द्र महतोको बिचमा।
होइन होइन त्यो तल मैले भने लोकल लेभलमा हामी जो कोही पार्टी, जो संविधानलाई मान्ने पार्टी र हाम्रो लक्ष्यलाई सँग हामीले कुनै कम्प्रोमाइज नगरिकन हामी त्यस्तो लोकल लेभलमा आयो भने त्यस्तो किसिमको सहकार्य हुनसक्छ। सेन्ट्रल लेभलमा जसरी उहाँहरू सिटको बाँडफाँड गरिरहनु भएको छ नि, सेन्ट्रल जुन किसिमको अब 165 भित्रमा कसरी बाँड्ने भनेर जुन किसिमको अब अर्को चाहिँ उसमा यो अर्को चाहिँ सङ्घ र प्रदेशमा कसरी बाँड्ने भनेर जसरी उहाँहरू खिचोतानी गरिरहनु भएको छ, जुन किसिमको रगडा गरिरहनु भएको छ, त्यस्तो हामीमा छैन। हामीले देशव्यापी रूपमा हाम्रो चाहिँ त्यो किसिमको सिटको बाँडफाँड पार्टीभित्र चाहिँ जुन किसिमको चाहिँ ऊ भइसक्यो, सिफारिस भइसक्यो, अब त्यो अगाडि बढिसक्यो।
त्यसो भए अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा अब तपाईँहरू जनताको बिचमा जाँदाखेरि चाहिँ एजेन्डाहरू के के लिएर जाने भन्ने बारेमा छलफल हुनुहुन्छ। तपाईँको पार्टीको अब घोषणापत्र छिटै आउँदैछ, घोषणापत्र निर्माणमा पार्टी जुटेको छ एमाले, र एमालेका शीर्ष नेताले भनेका छन् आगामी निर्वाचनमा हामी जनताको एजेन्डा उठाउँछौँ। तर जनता ठुलो समस्यामा छन्, पीडामा छन्, विकास हुन सकेन, आर्थिक सम्पन्न नेपाल तपाईँहरूले बनाउन सक्नु भएन, जनताहरूको बारेमा तपाईँहरू बोल्नुहुन्न, किन भन्नुहोस् त? के कारणले तपाईँहरू चुकिरहनु भएको छ? महँगी बढिरहेछ, दसैँ तिहार छ, चाडबाड आइरह्यो छ।
पहिलो कुरा हामी पहिलो कुरा चाहिँ ऋषिजी, राष्ट्रियताका कुराहरूलाई हामीले चाहिँ राष्ट्रियता जुन किसिमको खतरामा पर्दै गइरहेछ, जस्तो घेराबन्दीमा पर्दै गइरहेछ, धेरै कारणले, चाहे एमसिसी भन्नुहोस् या एसपिपी भन्नुहोस् या नागरिकता विधेयक भन्नुहोस् या अन्य प्रकारका जति पनि चाहिँ गतिविधिहरू यो गठबन्धन सरकारले जुन किसिमको गर्दै गइरहेछ, राष्ट्रघाती काम गर्दै रहेछ ऐतिहासिक रूपमा र वर्तमानमा पनि र भविष्यमा पनि त्यस्तो किसिमको सम्भावना देखिन्छ राष्ट्रघाती काम गर्ने, यी कुरालाई हामीले गम्भीरतापूर्वक उठाउँछौँ। अर्को विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने हामीले त्यो कुरालाई स्पष्टसँग उठाउँछौँ। अर्को संशय सामाजिक न्याय र सुशासनको प्रश्नमा हामी कुरा उठाउँछौँ।
सँगसँगै अहिले जनताको दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिदेखि लिएर महँगी, भ्रष्टाचारदेखि लिएर अनेक किसिमका जो विषयहरू छन् त्यसको विषयमा पनि हामीले गम्भीरतापूर्वक उठाउँछौँ। अर्को चाहिँ जुन बेरोजगारी समस्या छ, त्यो बेरोजगारी समस्यालाई हल गर्ने प्रकारका हाम्रा योजनाहरू हामीले अगाडि बढाउँछौँ। यी विषयहरूलाई हामीले गम्भीरतापूर्वक निष्कर्षमा उठाउँछौँ र नेकपा एमाले विगतमा गरेका कामहरू, राष्ट्रवादी कामहरू, राष्ट्र स्वाधीनताको पक्षमा गरेका कामहरू, विकास र समृद्धिको पक्षमा गरेका कामहरू र अर्को कुरा चाहिँ भली गर्ने कामहरूको विषयमा पनि योजनाको विषयमा पनि हामीले स्पष्ट पार्छौँ। र अन्य राजनीतिक पार्टीहरूले जुन किसिमको चाहिँ अब गठबन्धनले या अन्य पार्टीहरूले गरेका ती राष्ट्रप्रति, जनताप्रति, विकास र समृद्धिप्रति गरेका र भ्रष्टाचारप्रति गरेका जुन महँगी गराउने कामहरू होइन, जे जे कुराहरू छन् त्यसको पनि हामीले भण्डाफोर गर्छौँ। यिनी विषय उठाएर हामी अगाडि चुनाव।
होइन, तपाईँले भण्डाफोर गर्नुहोला। अब म नेपाल चीन सम्बन्धको कुरा गर्न चाहन्छु। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि पनि सचिव स्तरीय वार्ता हुँदैछ नयाँ दिल्लीमा र चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताको पनि नेपाल भ्रमण हुँदैछ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, चिनिया नजर नेपाली संसदतिर। अब चीनले छ नि नेपालको राजनीतिमा पछिल्लो समय जुन चासो दिएको छ र कम्युनिस्टहरूलाई मिलाउन चीनले प्रयत्न पनि जारी राखेको छ, आगामी निर्वाचनमा वामपन्थी शक्तिहरूलाई एक बनाउने, त्यसमा कति सफल होला चीन?
अब ऋषिजी, पार्टीहरूलाई मिलाइदिने या फुटाल्ने भन्ने कुरा हामी विदेशीको निर्देशनमा, विदेशीको अब योजनामा हामी काम गर्दैनौँ। हामीले हाम्रो देशको राजनीतिक पार्टीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा नेपालका चाहिँ राजनीतिक पार्टीहरूले गर्ने कुरा हो, नेतृत्वले गर्ने कुरा हो। त्यस कारणले हामी विदेश नीतिको बारेमा हामी चाहे छिमेकी होस्, चाहे सीमा पार होस् या समुद्र पारका सबै मुलुकहरूसँग हामी समानताको आधारमा हामीले सम्बन्ध अगाडि बढाउँछौँ। हाम्रो त्यसमा कुनै दुविधा छैन। तर पनि अब समानताको आधारमा हामीले सम्बन्ध बढाउनुको मतलब त्यहाँबाट कुनै प्रकारका कमी कमजोरी रह्यो भने अथवा त्यस्तो किसिमको राष्ट्रप्रति जनताप्रति हुने आघात आउने प्रकारका तिनी चाहिँ सन्धि सम्झौताहरू सहमतिहरूमा हाम्रो सहमति हुँदैन। चाहे त्यो चाहिँ एसपिपी होस्, चाहे चाहिँ एमसिसी होस् या इन्डो पेसिफिक होस् या चाहिँ नागरिकता विधेयक होस्, यसमा हाम्रो स्पष्ट धारणा छ, आइरहेको छ। त्यसमा हामीले तलमाथि गर्दैनौँ, कम्प्रोमाइज गर्दैनौँ। ऋषिजी, त्यही नै कुरा हो।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि चीनले नेपाललाई छ नि जुन सहयोग गर्नुपर्थ्यो नि, आयातमा ठुलो असर परेको छ। चिनिया नाकाहरू बन्द छन्, चिनिया नाकाहरू खुलाउन तपाईँहरू पहल गर्नुहुन्न किन?
हजुर,
अर्बौँको सामान चिनिया नाकामै छन्, रोकियो। चाडबाडको बेला महँगीको डर छ, जनताहरू समस्यामा छन्, व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा पुगिसके, तर तपाईँको पार्टी बोल्दैन, एमालेका नेताहरू पनि बोल्दैनन्। चीनसँग तपाईँहरूलाई डर छ कि क्या हो?
डर छैन। हामीले चाहिँ के छ भनेदेखि जस्तो कि दक्षिण भारतसँग हाम्रा चाहिँ खुला नाका छन्, त्यो खुला नाका छ कि हामीले अब चाइनासँग पनि 12-14वटा नाकाहरू खोल्ने भनेर नेकपा एमालेको नेतृत्वमा निर्णय भइसकेको कुराहरू हुन्। त्यसकारण त्यसलाई तीव्रताका साथ अझ चाहिँ तीव्रताका साथ अगाडि बढाउने र केरुङ काठमाडौँ रेलमार्गको काममा चाहिँ डिपिआर गर्ने काममा पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने क्रम नेकपा एमालेकै पालादेखि अर्को चाहिँ रक्सौलदेखि काठमाडौँसम्मको रेलमार्ग भन्नुहोस् या पूर्व पश्चिम रेलमार्ग भन्नुहोस् या काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गका कुराहरूमा पनि कामहरू तीव्र रूपमा अगाडि लैजाने योजना नेकपा एमालेको पाला भइरहेको थियो। जसमा तत्कालीन रूपमा चाहिँ जो नाका वर्षाको कारणले बन्द भइरहेछन् त्यो त सरकारमा नेकपा एमाले दोष दिने कुरा होइन, नेकपा एमाले आवाज उठाउने कुरा हो, उठाइरहेको पनि छ, भनिरहेका छौँ पनि छौँ। हामी सबै विषयमा योजनाबद्ध किसिमले कुरा उठाइरहेका छौँ हर विषयमा। तर सरकार चाहिँ के काममा भुलिरहेछ, जनताका दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिका कुराहरू, नाका खोल्ने कुराहरू, महँगी घटाउने कुराहरू होइन, यी सारा कुराहरूमा सरकार उदासीन छ। सरकारले चाहिँ जनविरोधी काम गरेको छ, राष्ट्रविरोधी काम गरिरहेको छ। तपाईँ देखिरहनु त भनिरहन फेयर छन् भन्ने हामीले भन्दै आइरहेका छौँ। अब राष्ट्रघाती काम गर्दै गइरहेको छ। यी विषयमा हाम्रो नेकपा एमाले सशक्त रूपमा विषयवस्तु उठाइरहेको छ योजनाहरू।
होइन टोपबहादुरजी, जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरू छ नि एमालेमै हुनुहुन्छ, तर कतिपयले के भनेका छन् भन्दाखेरि पूर्व माओवादीका नेताहरू आजको दिनमा एमालेमा अब अटाउन सक्दैनन्, उनीहरू एमालेबाट विद्रोह गर्दैछन् र माओवादी केन्द्रमा पुनः फर्कँदैछन्, त्यसमा कति सत्यता छ?
अब त्यसमा खासै सत्य छैन। अलिअलि पार्टी भनेको चाहिँ समुद्र जस्तो हो, पार्टीमा धेरै भने कसले भने मलाई यो जानकारी छैन ऋषिजी।
होइन, कतिपय नेताहरूले भनेका छन् एमालेमा बस्न सकिँदैन।
अब अहिले पनि चाहिँ नेपाली काङ्ग्रेसबाट अथवा अन्य पार्टीहरूबाट अब नेकपा एमालेमा आउनको लागि लिस्ट बनाएर बसिरहेका छन्। विद्रोह गरेर चाहिँ पार्टी प्रवेश गर्नको लागि अब लिस्ट बनाएर बसिरहेका छन्, कार्यक्रम बनाएर बसिरहेका छन्। त्यो दिशातिर एक आकर्षण छ। अब यहाँबाट असन्तुष्ट भएर अन्यत्र अरू पार्टीमा जाने सम्भावनाहरू मैले देखिरहेको छु। नेकपा एमालेबाट अरू पार्टीमा प्रवेश गर्ने कुराहरू त्यो धेरै कम सम्भावना
होइन, तपाईँहरूले छ नि एमाले छोडेर माओवादी केन्द्रमा फर्कन सक्ने सम्भावना कति छ?
अहिले त्यो छैन। त्यो भनिरहनुहुन्छ तपाईँ, त्यो बेकारका कुराहरू बाहिर चाहिँ बजारिया हल्ला मात्रै हुन्, त्यो चाहिँ अलिकति चाहिँ झुटको खेती गर्ने मानिसहरूका कामहरू हुन्। त्यस्तो सम्भावना म देख्दिनँ।
Thank you so much टोपबहादुर रायमाझी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।